Last night spent here, Dangu र म।
मेरो स्कुल
ए पडकास्टमा सुनेको यहीँबाट।
ए हो,
मैले यहीँबाट जान्थेँ, एक घन्टी लगाएपछि एउटा किताब ल्याउने, अनि त्यसपछि राख्ने, अनि फेरि 2 घन्टा लगाएपछि
ए
ब्याग चाहिँदैन।
चाहिँदैन मलाई। यो पुरै स्कुलको यो हाम्रो जग्गा थियो, यहाँ स्कुललाई बनाउनु दिएको। उहाँ पनि अर्को क्याम्पस बनिरहेछ, त्यो पनि हामीले नै दिएको स्कुललाई। अब बाँकी रहेको यति मात्रै हाम्रो चाहिँ होइन, यही घर मात्रै बाँकी छ।
ल,
अनि अलिकति खेत छ तल।
स्कुल नजिक भएर जान्न भन्न नि पाइँदैन रहेछ।
यहाँ त बङ हानी त चान्सै छैन।
होमवर्क नगरेर घरमा बिर्स्यो भन्ने नि चान्सै छैन।
अँ, चान्सै छैन।
गएर लिएर आइज।
यहाँ चाहिँ अब मैले होमवर्क गरेन अथवा चाहिँ स्कुल गएन भनेपछि त त्यहाँबाट अब कुनै सरले साइली दिदी यहाँ आउनुहोस् त भन्ने, अनि अब साइली भाउजू यहाँ आउनुहोस् भन्ने बोलाउने, दुरुस कहाँ गएको, स्कुल गएको भनेपछि त मम्मी भनिहाल्नुहुन्छ। धेरै कुरा पक्रिन्थ्यो यहाँ। स्कुल नजिक भयो भने त घाटा चाहिँ होइन, कहिलेकाहीँ बङ हान्नु पनि त मजा आउँछ नि त साथीभाइहरूसँग। मासु खस्छ है फोटो। पहिला पहिला के तपाईँको मामाकोमा जाँदा मैले पहिला यस्तो कटौरामा छुट्टै छुट्टै दिने चलन हुन्थेन नि त होइन, एकै ठाउँमा हो नि त। अब कि भिआइपी हुनु पऱ्यो त्यो खानालाई, जस्तो तपाईँहरू आज हुनुहुन्छ एकचोटि, नत्र गाउँमा सबैको एकै ठाउँमा हो क्या, तरकारी दाल साल यहाँ उसमै पऱ्यो, दुध पनि यहीँ हुन्छ, दही पनि यहीँ हुन्छ होइन। अनि मासु थियो, अनि मासु यतातिर राखेको थिएँ कि लास्टमा खानु पर्ला भनेर।
ए।
अनि मेरो भाइ जापान छ, अनि लास्टमा खानु पर्ला, उसले जापजुप खाएर त अनि लास्टमा चाहिँ होइन यो खानुहुन्न र भनेर स्वाट्ट खाइदिइराखेँ। कस्तो लागिरहेछ मम्मीहरू छोराहरू आएर रमाइलो गर्दाखेरि
रमाइलो लाग्छ छोरो आउँदा त।
है?
र
सबै छोराहरूलाई के भन्नुहुन्छ ल भन्नु?
सबै छोराहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो घरमा आएर राम्रो भयो, रमाइलो गरे, मलाई खुसी लाग्छ।
हजुर।
फेरि फेरि नि आउनु पऱ्यो, गर्न पऱ्यो।
हजुर, यो विदेशी छोराले कस्तो लाग्छ? विदेशी छोरा
विदेशी छोराले नि राम्रो गरे, राम्रो खाना ठिक लाग्छ भने छन्।
है? Okay. Father, what's your name? My father name Hembahadur Thapa. I'm right?
गोरा।
अब यसो भन्नु न तपाईँको बारेमा, अब कस्तो लागिरहेछ छोराहरू आएर बसेर खाँदा?
रमाइलो लागेको छ, हेलिकप्टरमा घुमाइदियो छोराले, सबसे बेस्ट आइडिया त्यही भयो।
ओ my God.
अब
अरू भन्नुहोस्, अरू के छ?
और खुसी लाग्यो, हेलिकप्टर घुम्दै गइयो। और के भने
त्यति हो। अरू मैले केही सुधार्नु पर्ने कुराहरू केही छ?
सुधार्ने त अब तैँले काठमाडौँ लगेर सुधार्ने त होला।
ओ सही कुरा हो।
अब त यहाँ।
बाले अलिकति धेरै ड्रिङ्क खानुहुन्छ, मसँग भएको बेला चाहिँ खानुहुन्न कि, त्यही भएर मसँग गएपछि सुध्रिहाल्नुहुन्छ बुवा। खाना कस्तो छ सिसन बुवा?
गजब छ, घिउको टेस्ट दामी रहेछ।
यहाँको चाहिँ लोकल घिउ।
रमाइलो गाउँ छ। हामी अब तर खोलामा चिल गर्न जाने भनिरहेको छ आज। स्विमिङ अलिक वेदर ह्युमिड हट पनि भएकोले आज चिल गर्नु स्विमिङ हानेर भन्नु।
यस। ओके गाइस, ल अहिले चाहिँ म एकछिन यो क्यामेरा चाहिँ हाम्रो ब्रदरहरू चाहिँ खानामा व्यस्त भएको हुनाले मैले ह्यान्डल गरेको थिएँ। अब हामी चाहिँ यहाँबाट मुभ हुँदैछौँ। अब हाम्रो गतिविधि यहाँको आजको हामी कसरी गर्छौँ होइन, के के खान्छौँ, कहाँ कहाँ हिँड्छौँ र के के देखाउँछौँ भन्ने कुरा हामीसँगै रहनु होला।
आमामा, उहाँको फेरि स्पेसल छ है, अफिस जान लाग्नु भएको छ है सर?
सबै झोलामा चाहिने चिज जति।
बिजनेस। ब्रदर यो के हो? यो मन्दिरहरूमा देखाएको थिएँ मैले। ए तपाईँको पूजा पछि हो। यो चाहिँ के हो? यो फल के हो? यो मैले माथितिर पञ्चकोटहरू सबै ठाउँमा पूजा गरेर देखेको यही हो, कोबिन्डोको पूजा। ब्रान्ड लारा लारा त, ब्रान्ड लारा लारा त के चपाइरह तर? सुपारी, सुपारी खानु हुँदैन नि।
त्यही दाइले सुपारी दिनु भयो त्यो अलिकति। हुन त हो, अब आज खाइहाल्यो। अब हजुरले भन्छ यो पनि खाँदिनँ।
हिजो मलाई होइन
हिजो मलाई
ब्रो के को हेलमेट बोकाए यार, तिमीलाई बोकेर चलिदिन्छु म कुरा थियो। ए हाम्रो भाइ, यसलाई पनि लिएर जाउँ न। हाम्रो भाइ त आफन्त आफन्त जस्तो छैन। हेर सबैजना यहाँ ग्रुप ग्याङसँग मिलेछ उसको।
ओ चिन्यो, मान्छे चिन्यो, मेरोलाई चिन्यो।
दाइ यताबाट कता पुगिन्छ माथि?
पाण्डव खानी, पाण्डव खानी।
हजुर पाण्डव टाढा छ कति, आधी घन्टा?
एक घन्टा लाग्छ।
यसो माथि डाँडामा हाइट कहाँबाट जान्छ यता?
यही नै हो बाटो।
यताबाट कहाँ पुग्छ?
टाढा छ, टाढा छ कति? 2 घन्टा? गुराँसहरू फल्ने कता हो? ए म तल दुर्गेश भाइकोबाट आएको, मैले बुझेन के भनेको।
हजुर माथिसम्म लैदिनु। कहाँ जाने हजुर?
गुराँस खोज्दै गएको, गुराँसै भेटेन।
गुराँसको रुख यता घुम्दै जानु लाग्यो हामी। हजुर दुरेश दाइकोमा हुनुहुन्थ्यो, दुरेश दाइकोमा हुनुहुन्थ्यो हजुर।
टाढा छ होला। हजुर हो,
धेरै लैजानु न माथिसम्म।
कति टाढा छ?
माथि गुराँस लैजान, त्यही माथि छ होला नि, यता माथि।
अँ कति टाढा भनौँ न,
त्यो माथि खै देखेन क्या हामीले गुराँस। माथि गएर यहाँ माथि छ क्या एउटा गुराँसको फुल टिप्ने हो।
फुल टिप्ने होइन, यसो अलिक कति कहाँ छ गुराँसहरू यसो खिच्नुलाई?
यता अलि माथि जानु पर्छ नि दाइ,
त्यो त 1-2 घन्टा टाढा हो।
बाइकमा हिँड्न पर्छ फेरि। माथि गएर त्यहाँ गएर हेर्नु, डाँडामा गएर कटर चाहिँ गएर पऱ्यो नि, लैजानु
कति हिँड्नु? अँ तिम्रो माथि कति बेर लाग्छ?
बाइकमा जान लाग्दैन अब धेरै दिन माथि गएर आधी घन्टा लाग्छ होला।
अँ मलाई तल केटाहरू कुरिरहेको छ कि, त्यो भएर म यत्तिकै एकछिन हावा खान निस्केको।
जानु त माथि
ल बस, अलिअलि माथि चाहिँ पुऱ्याइदिन्छु म।
हजुर। हजुर कहाँसम्म जानु त्यहीसम्म भन्नु।
यतै हो आएको।
बाइक मैले तल
गुराँस फल्ने चाहिँ कता खाइ काहीँ त छैन गुराँस।
गुराँस यहाँतिर डाँडादेखि देखिन्छ यता पारि
छ टन्नै छ,
टन्नै छ भने माथितिर छ होला नि दाइ। म नगएको त अहिले त्यस्तो परेकै छैन।
देखेन है अहिले खासै परेको छैन। त्यही भने खत्तम भयो। यो अगाडिको चाहिँ दामी रहेछ यार। तिम्रो नाम चाहिँ के हो?
तपाईँको नवीन पुन
नवीन पुन। केही भन्देऊ नि त बागलुङ म्याग्दीको मान्छेहरूको तर्फबाट।
म्याग्दीको त्यस्तो केही छैन। म्याग्दी नै आउनु नि त एक दुईचोटि यसो त्यही यस्तै छ म्याग्दीमा नि, अब त यस्तै छ।
ल भलग हान्नु।
भलक हान्दा क्या एक दुईचोटि एक दुई ट्रिप।
ल
एमआरबी दाईसँग त थाहा छ होला नि, एमआरबी दाईसँग भेट भयो दरबाङतिर भएपछि भेट हुन्छ मैले।
हो, तिमी थियौ? अँ ए ल, एमआरबी दाईको फ्यानै हो म।
एमआरबी दाईको फ्यान हो म नि, हो नि बिग फ्यान हो नि एमआरबी दाईको।
अँ ल, एमआरबी दाईलाई चाहिँ के भन्दा नि, उसले हेर्नुहुन्छ कि?
एमआरबी दाईलाई त्यस्तो केही भन्नु छैन, सब राम्रो छ दाईको। अनि त्यही त हो नि, अब फेरि भेट्न मन छ, नेक्स्ट टाइम भेट हुन्छ फेरि अर्कोचोटि
ल यस्तो दिँदा नि त एमआरबी दाईलाई।
एमआरबी दाईलाई।
ल यो पार्ट हो मलाई अति इन्ट्रेस्टिङ लाग्यो। भिरै भिर छ, आइरहनु कसरी क्लाइम्ब गर्छ भाइ। यो माथि मन्दिर छ र अर्को यस्तै यस्तै एउटा ठाउँको माथि मन्दिर छ क्या, यहाँ पुरै क्लिफ छ। सो यस्तो टेरेन चाहिँ हामीले बझाङमा अत्याधिक देखाएको थियौँ। यस्तो टेरेन डरलाग्दो, यसको माथि माथि नि पुरा चिरेर गाडीहरू कुद्ने खालको। तर बागलुङमा नि डाँडा अनि यस्तो यो के भन्छ चट्टान के रकी माउन्टेन्स नै रहेछ कि, भेजिटेसन नै चेन्ज भएर त रुख बिरुवाहरू पुरै चेन्ज भइरहेछ, माथि माथि गएर ड्रायर हुँदै गइरहेछ।
हामी माथि आएर आउने दुर्गेश दाईहरू माथि जानु हजुर।
हिँडेर जानुभएको थियो पहिला, योपालि त हेलीमा हो क्या अरे नि।
हेलीमा हजुर।
आमा प्रगति के हो है।
दुर्गेश दाईसँग कसले सक्ने के फेरि त्यहाँ उसले
कस्तो हो तिम्रो? यता आउन, यता आउन। तिम्रोतिर कस्तो हो दुर्गेश दाईको, कसरी कस्तो कतिको मान्छ?
के म्याग्दीमा दुर्गेश जस्तो यस्तो बवाल क्रेज छ नि दुर्गेश दाईको।
अँ
आमामा पुरानै दुर्गेश दाईलाई त यस्तो मान्छ नि हाम्रोमा, यस्तो बवाल मान्छ नि दाई, कुरा नगर्नु के।
ऊ त पुरानै खेलाडी हो नि होइन?
मेरो रुममा हामीले बनाएको छ क्या दुर्गेश दाईको गीतमा एउटा भिडियो। त्यो मलाई यहाँ मलमा चाहिँ त्यस्तो गलकोटमा चाहिँ त्यस्तो लागेन दुर्गेश दाईको, तर मेरो म्याग्दीमा चाहिँ यस्तो छ नि मा कसम दाईको।
किनकि मान्छे छैन।
एकचोटि गएपछि चाहिँ
तिमी कन्सर्ट त हेरेको छैन?
दुर्गेश दाईको कन्सर्टमा गएको छैन कि दाइ म अहिलेसम्म। त्यहीँ फर्स्ट सुनेको रातो रातो खुर्सानीहरूदेखि नै पहिल्यैदेखि नै हो कि
कुन गीत हो फर्स्ट सुनेको? अहिले चाहिँ उसले अहिले ऊ सुपर हिट भइरहेको देख्दा त खुसी लाग्छ होला नि त।
खुसी लाग्छ नि दाइ।
तिम्रो टिकटक हो
मेरो होइन दाइको जेठमुखीको हजुर।
कुशल जेठा मुख्य, रमाइलो भयो बनाउनै
बनाउन लास्टै रमाइलो नि दाइ। म्याग्दी छ नि दाइ यार गाउँमा, हाम्रो गाउँतिर बवाल छ नि त्यतातिर त हजुर।
हो। म्याग्दीतिर? म्याग्दीको कता?
म्याग्दी यता रुमाको माथि हजुर।
रुमको माथि। कति टाढा हो यहाँबाट?
यहाँ यतादेखि तारखोलादेखि गएपछि एक घन्टामा हजुर उहीँ पुग्नुहुन्छ। अस्ति म एक घन्टामा पुगेको हामी दुईजना दुर्गेश घरबाट हजुर एक घन्टामा पुगिन्छ रुमा।
दुर्गेशको घरबाट मोटरसाइकलमा 1 घन्टामा पुग्छ? के अरे नाम? रुम? त्यहाँ छ गुराँस?
गुराँस छ नि त्यो रुमादेखि माथि भेत्तामा छ दाइ, स्योर हो नि।
स्योर छ?
अस्ति हामी गएर आएको हो नि, टन्नै थियो नि, भिडियो पनि छ होला।
कस्तो थियो? टन्नै थियो? देखाउ त।
गुराँसको छैन क्या भिडियो?
गुराँसलाई खोज्दा खोज्दा फलो नै गर्दैन गुराँसले।
म्याग्दीको रुमाको माथि।
ओके, टक्क परेको नेपाली घरहरू के त बेस्टै छ। एल्टिट्युड हामी निकै नै माथि छौँ, हामी निकै नै माथि छौँ। घाम देखिरहेछ नि, शीतल न शीतल छ, अति एक्सलेन्ट वेदर छ। एक्चुली म एकछिन निस्किन्छु यताबाट, मजाको देखिरहेछ यहाँ, कालो छाना, नेपाली खालको छाना भएको। अनि यस्तो त एक्सपेक्ट गरेको थिएन मैले बागलुङमा। हेर्नुहोस् त कस्तो दामी छ। मैले यस्तो ल्यान्डस्केप यस्तो होला जस्तो लागेकै थिएन कि, भिरै भिरवाला। मलाई फेरि फर्किन मन छ, बर्खामा फर्किन मन छ नेक्स्ट टाइम। बर्खा मलाई मेरो फेभरेट लाग्ने मन्थ हो। त्यो बेला यो अझै ग्रिनरी एकदम पुरै भएर। अहिले चाहिँ तर ठ्याक्कै क्याम्पिङ गर्नको लागि वेदर छ यहाँ, टक्क सबजना आगो सागो बालेर बस्नु नै हुँदो रहेछ। त्यो एउटा बस्न मिल्ने सेड हो जस्तो लाग्यो, केही होला। तर टक्क यसरी आगो सागो बालेर मजाले बस्न मिल्ने रहेछ। वेदरको फ्यान भएँ, एकदमै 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 रमाइलो। र म्यान के भन्ने, यस्तो र मजाको छ यो त। तपाईँहरूलाई नै लगिदिउँ न, हामी दुईजना मात्र नघुमाए नि कति कति केटाहरू छन् घुम्नु है। केटा तल खोलातिर गएको छ। मैले डिच हाने त भन्न मिल्दैन, तर मेरो यस्तै छ पारा थाहा छ। वाउ, यस्तो मजाको ठाउँ रहेछ यार। ड्रोन ल्याउनु गल्ती भयो, तल केटाहरूलाई दिएर पठाएको छु। केटाहरू झर्नामा होला, हल्का मलाई खोजिरहने होला।
ल अब हानिदिउँ स्विमिङ।
ल फेरि टेन्सन बाहेक केही दिन्न भनेर, तर यस्तै छु म। यो नयाँ नयाँ ब्युटिफुल मन्दिरहरू, अति मुक्तिनाथ भाइबहरू छ। गाईघाट झर्ना कति बेर लाग्छ दाइ गाईघाट झर्ना?
यहाँबाट सिधै पिच बाटो जानु, पिच बाटो बाटै बाटो जानु, यताउति नमुड्नु, सिधै पिच बाटो जानु। पिच बाटो गएपछि सिधा एउटा पुल छ, यता जाने र यता जाने, एउटा पुलिस चौकी छ त्यहाँ यता, त्यहाँबाट अलि अघि गएपछि त्यहाँ ऊ छ पुल छ, त्यहाँबाट गएर फेरि यता गएर सिधै जानु त्यहाँबाट।
वाह, मैले एकदम बुझेँ, thank you, धन्यवाद। मेसी कि रोनाल्डो?
रोनाल्डो।
ल ठिक छ, सु गरिदेऊ। 1 2 3 सु, तिनजना सु गरिदेऊ। दुर्गेश थापा कि
जम्सी
जेम्सी?
के
दुर्गेश थापा।
दुर्गेश थापा, तिमी जेम्सी जस्तो छौ। एम्स्टरड्याममा गएको 1 2 3 ल
मलाई आउँछ, मलाई आउँछ। एम्स्टर्डममा जर्मन गाडी आइसन कामले ए पर बेलुका छ पारी।
अनि नाच्दै नाच्दै
एम्स्टर्डममा जर्मन गाडी आइसन कामले ए पर बेलुका छ पारी पारी पारी।
नाच न, नाच्दै नाच्दै के चिटी चट पैसा
चट पर कालो चस्मा लार बाटो बाटो हिँड्छु म सुट्टा सलकार अघि पछि केटाहरू रफर हान्नु रेडी यताउता हल्ला खल्ला डनी र रेडी पारी। एम्स्टर्डममा जर्मन गाडी आइसन कामले ए पर बेलुका।
आमामा ठिक छ ठिक छ। के हान्दा माछा मारेको कहाँबाट?
उता
तिमीहरूले मारेको? कसरी कसरी?
मरे हातले
हातले यसो च्याप च्याप समातेको? अब गएर खाने त्यो
खाने
देखाउँदैन। कति पैसा पर्छ यतिको?
500।
500? ए चलाएको रहेछ तिमी। म त लिएर गइदिन्छु। ए म त लिएर गइदिन्छु। ल ल,
हजुरको युट्युब च्यानलको नाम के हो?
मेरो मालविका सुब्बा।
मालविका सुब्बा।
अँ अँ अँ।
यो पनि आउँछ भ्लग, यो पनि आउँछ।
जाउँ बुवा। यो ठाउँलाई के भन्छ? हजुरहरू चाहिँ कता हिँड्न लाग्नुभयो?
हाम्रो घर यो डाँडापट्टि पर्छ।
ए माथि जाँदै हुनुहुन्छ, बजार गएर आउनुभयो होला।
अलि
तल गएर ल जाउँ। हजुरहरूको घरसम्म चाहिँ बाटो जाँदैन? ए सिस्नो ए पर्दैन दाइ, सिस्नोले च्वात्तै छोइदिएर क्या। बिस्तारै आउँछु म आउन त, उल्टी गुल्टी भयो भने आउँछु म आउन चाहिँ। पातला मान्छे जस्तो स्वाइँ स्वाइँ जान सक्दिनँ म, उल्टी गुल्टी भयो भने पुगिदिन्छु म। च्वात्त छोयो कि थाहा भइदिएर।
हजुर, मालविका सुब्बा, मालविका सुब्बा।
ब्लगको नाम हजुर माल।
ए जाऊ जाऊ जाऊ, बाइक जान्छ जाँदैन? दुर्गेश ब्रदरहरू खै त? दाजु एउटा गाडी र बाइकहरू आएको थियो नि एकछिन अगाडि, आधी घन्टा जस्तो अगाडि। माथि केही झर्ना कता हो? ए हस् हजुर, धन्यवाद। यताबाट आउने हो? यहाँबाट कहाँ पुग्छ थाहा छैन। के हो यो दुर्गेश झर्ना हो? दामी ठाउँ रहेछ के हो?
Hello guys, we are here.
झरेको झरे
झरेको झरे।
Waterfall.
Amazing, feeling, fresh air, in and out, me guys, full of energy, just enjoying Nepal, having this good time with the big brothers. Look at this. Look at this.
Ready हुँदै
Oh, six pack, six pack.
बागलुङलाई कतिमा दिन्छ?
Explore Baglung.
सयमा कति दिनुहुन्छ? सयमा
सयमा 8 करोड। यिनीहरू कहिले थाक्दैन, बच्चा बच्चा केटाकेटीहरू।
चस्माको लागि को को लागिरहेको छ?
सिसन दाईहरू छन्।
बाबु यो सबैको लागि चस्मा खोल्ने आएको साथी ब्याकअपको लागि चस्मा चाहिँ भेटाउनु पर्यो।
यस
त्यही त हो नि बाबु, के तिमी नि डुब्यौ त?
छैन दाइ, म मलाई पौडी खेल्न आउँदैन कि।
त्यही भएर म डुबेको छैन अहिले चाहिँ।
जाडो भरे पौडी खेलेर।
चस्मा हराएको अवस्था, चस्मा खोजी भइरहेछ।
भेटेन देखेन रे। त्योभन्दा अलिकति अगाडि छ त्यो।
मोटो अब चाहिँ भेटाएर ल्याएर आऊ है।
देख्यो सेतो ढुङ्गा देख्यो भाइ,
मेरो चस्मा हरायो यार, छिटो
देख्यो सेतो ढुङ्गा है।
चस्मा हरायो, मेरो चस्मा हरायो। ल मोटो प्लिज हामीले भिडियोमा चाहिँ क्याप्चर गऱ्यौँ।
म फेरि हेरेर आउँछु नि त होइन। बेस्ट प्लेस मैले सेभै गरिसकेँ गुगल म्यापमा। दाजु हजुर हो, हामीले प्रयास गऱ्यौँ सकिएन, देख्न चाहिँ देख्यो।
देखिएन, देखियो
हामी पनि अलिअलि त खेल्छौँ,
तर सकिएन,
अलि सकिएन, गाह्रो, डर लाग्यो क्या, गहिरोमा जानु डर लाग्यो। ओएमजी, ओए ओए, यो नि त देखिँदैन दाइ। हो त्यही तलतिर छ दाइ, उता झर्नातिर पट्टि फर्केर, उतापट्टि दाइ, उतापट्टि गहिरोतिर।
अब चाहिँ भेट्यौँ।
अब
यस यस यस
अगाडि।
ए माछा त यो रहेछ नि,
देउरालीको चिसो चिसो हावाले।
दरबार कता हो? यतैबाट।
नमस्कार, म दिनेश खत्री, ब्राकेटमा मुसा। हजुरहरू अहिले देख्दै हुनुहुन्छ ब्याकग्राउन्डमा the heritage of Galkot Darbar, Galkot नगरपालिका वार्ड नम्बर 5। गलकोटको एक ऐतिहासिक ठाउँ हो यो। गलकोट राज्य 2224 राज्य अन्तर्गतको एक शक्तिशाली राज्य भनेको गलकोट राज्य हो। पहिला चाहिँ यहाँ यो दरबारभन्दा पहिला चाहिँ वार्ड नम्बर 5 मै रहेको सर्दाखेत भन्ने ठाउँबाट चाहिँ त्यहाँको दरबारदेखि राज्य सञ्चालन हुन्थ्यो।
हजुर
पछि उक्त ठाउँमा उक्त दरबारमा भीषण आगो लागि पश्चात दरबार यो ठाउँमा चाहिँ बनाइएको हो। यो यसको इतिहासभन्दा 104 वर्ष पुरानो दरबार हो यो। यो दरबारको चाहिँ स्थापना गलकोट राज्यको अन्तिम राजा भरत बमल्लले स्थापना गर्नुभएको र राज्य रजौटा भन्ने प्रथा उन्मूलन भएपछि उहाँको छोरा नाति बस्दै आउँदा पुस्तान्तर हुँदै गर्दा यहाँ यो दरबारमा माधव बमल्ल बस्नुहुन्थ्यो, अन्तिम राजा भरत बमल्लको नाति।
हजुर।
जनयुद्धको टाइममा माधव बमल्ललाई तत्कालीन माओवादीहरूले चाहिँ हत्या गरेपछि अन्य परिवारहरू यहाँदेखि विस्थापित भएर काठमाडौँ बसाइसराई गर्नुभयो। अनि यो दरबार अलिकति उहाँहरू आउनुहुन्थ्यो, टाइम टाइममा त आउनुहुन्थ्यो, त्यही पनि अलिकति संरक्षण कम पाइरहेको थियो दरबारले।
अनि
पछाडि अहिले हामीले चाहिँ दरबारको पनि संरक्षण होस्, हामीलाई पनि व्यवसाय मिलोस् भन्ने तरिकाले दरबारमा चाहिँ म्युजियम लाइब्रेरी बनाउँदैछौँ।
हजुर
अनि लगभग हामी तयारीमा छौँ, अन्तिम तयारीमा छौँ, म्युजियम ओपनिङ गर्दैछौँ र बाहिर चाहिँ हामीले चाहिँ रेस्टुरेन्टहरू सञ्चालन गरिरहेछौँ। अब यहाँ चाहिँ अब थुप्रै चिजहरू छ, तत्कालीन राजाहरूले प्रयोग गरेको थुप्रै चिजहरू छ। उक्त चिजहरूलाई हामीले डिस्प्ले गर्दैछौँ। अहिले चाहिँ बाहिरबाट आउने दरबार बाहिरको बाहिरी रूप मात्र देख्ने मात्र भए पर्यटकहरूको लागि यहाँ आउने कैयौँ पर्यटकहरूलाई र सम्पूर्ण पर्यटकहरूलाई भनौँ न, भित्र के होला, कस्तो होला, के के सामानहरू प्रयोग भएको थियो होला भन्ने उत्सुकता छ।
हजुर।
तैपनि हामीले त्यो देखाउन सकिरहेको छैनौँ। अब केही समयमै हामीले देखाउँदैछौँ।
दाउरा चाहिँ हरायो अरे, दाउरा खोज्दैछन्।
यस्तो कुरा नरहनु बाबु, त्यसलाई सँगै लिएर आउन यहाँ मान्छे यहाँ यस्तो भइरहेको छ यार।
यी जाडो भएर यहाँ यस्तो हाले। यो हात कहाँ छ, हात कहाँ छ थाहै छैन, हात कहाँबाट निस्क्यो
छैन, कहाँ हुनु, कहाँ जाडो हुन्छ,
ब्रदर?
गर्मी।
जाडो त भक्कै छैन,
गरिब भयो। ए
बर्बाद गरे केटाहरूले। बाबु तिमीलाई के चाहियो भन न, ज्यान हाजिर छ नि।
यो त यो के को ढेँडो भन्छ?
कोदो
कोदो।
के को ढिँडो बाबु? के अरे भन्ने थियो।
बाबु बाबु यहाँ फापर फापर।
कपडा हिँडेको मै छैन चिनेको, तिमको हो तिमको हो, कपडा सपडा फालिएर दुश्मन किनेको, कपडा सपडा फालिएर दुश्मन किनेको।
कपडा सपडा कसले फाल्छ नि?